दिदीबहिनीहरूलाई एउटा साह्रै राम्रो एउटा जानकारीमूलक भिडियो ल्याउँछु। कस्तो भिडियो भन्नुहुन्छ भने तपाईँहरूको पनि यस्तै मेरो जस्तै कान यस्तो भएको थियो। अझ मेरो त यहाँ चुडिन आँटिरहेको थियो, एक स्टेप राम्रो भएर आज म भिडियो हाल्दैछु तपाईँहरूलाई। यस्तो यो कानको लोती चुडिन आँटेको छ भने घराइसी दबाई यो प्रयोग गर्नु तपाईँले, एकदम राम्रो हुन्छ। म सिकाइदिन्छु। यो एलोभेरा हो होइन, भनेको घिउकुमारी। यो घिउकुमारीलाई अलिकति लिनु, अलिकति घिउकुमारी लिनु, अनि अलिकति यो कसरी लाउने। अनि कुनै कुनै रोग अब औषधि लाएर निको हुन्छ, यो चाहिँ रोग पहिला घाउ बनाएर निको हुन्छ है। फेरि कसरी गर्ने भन्ने म सिकाइदिन्छु, पुरा भिडियो हेर्नुपर्छ, नभए जानिँदैन। हजुरहरूले जानिसकेर राम्रो भयो भने सेयर पनि गरिदिनु। यो सरप हेर्नु है, अब कति भन्नुहुन्छ, धेरै पर्दैन, यी ठिक्क यो सरप हो यी। अनि तपाईँलाई यो चाहिँ खाने चुना है, खाने छोरा मान्छेहरूले खान्छन् नि चुना, हो त्यो खाने चुना, जति सरप त्यति नै हाल्नु यो पनि। अनि घाउ हुँदैन, यसले त पाक्छ भन्नुहुन्छ, पक्नु म सिकाइदिन्छु। जति चुना त्यति सरप। मेरो एक स्टेप निको भयो अनि मैले भिडियो हालेको, न म किन हाल्नु। त्यहाँबाट यो तोरीको तेल, तोरीको तेल, अब तोरीको तेल यसलाई मजाले मजाले यसरी मिक्स गरिदिनु। एकछिन मिक्स गरेर मजाले यसलाई 5 मिनट जति राखिदिनु होइन, 5 मिनट जति राखिदिनु है मिक्स गरेर चाहिँ। म तपाईँहरूलाई देखाउनको लागि म छिट्टै नै यहाँ बनाइदिन्छु, तर यसलाई 5 मिनट जति मजाले घोल्नु। अनि अब यसरी यसरी यहाँभित्र एउटा सिन्काले मजाले भित्र है, यो भित्र लगाइदिनु, यो भित्र लगाइदिनु। एकै दिनमा हुँदैन है, फेरि 3-4 चोटि लाउनुपर्छ। यसरी लाएपछि तपाईँको घाउ बन्छ, यहाँभित्र फेरि घाउ बन्छ, चिरचिर चिरचिर चिर गर्छ, चिला जस्तो हुन्छ, यहाँ घाउ बन्छ। अनि त्यो घाउ बनिसकेपछि तपाईँको त्यो निकालिदिनुपर्छ होइन। घाउ बनिसकेपछि अब धुने पुछ्ने बिस्तारी, अनि त्यहाँबाट पाप्रा निक्ले जस्तो हुन्छ। अनि हो त्यसो गरेर पाप्रा साप्रा निकालिदिनु। निकाल्दै गर्दाखेरि त्यो यताको र यताको मासु यहाँ जोडिँदै जाँदो रहेछ। मेरो एक स्टेप भयो, अब अनि अर्को स्टेप आज लाउँदैछु। यसरी गर्नु त यो घराइसी दबाई एकदम राम्रो हुँदो रहेछ। मलाई पत्याएकी थिइनँ, मैले म गर्छु अनि मात्रै म भिडियो हाल्छु भनेर बसिरहेको थिएँ। अस्ति नै 2-3 चोटि गरेपछि अनि यतिको भयो। अब यो चिरचिर गरेर घाउै हुन्छ, यो एकचोटि मजाले घाउै हुन्छ। अनि त्यो घाउ निको भएपछि अनि मासु पलाउँदै जाँदो रहेछ। एकचोटि गर्नु त गरी हेर्नु, भयो भने भयो, भएन भने अब मेरो एक स्टेप भयो, अब अर्को स्टेप हुँदो रहेछ कि रहेन रहेछ, म पनि अनि अर्को भिडियो हाल्छु।